नमस्कार, म अभिनेत्री लक्ष्मी क्षेत्री। हाम्रो यो पारस विक्रम शाह भाइको युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूमा नमस्कार। र म पारस विक्रम शाह भाइलाई भित्रैदेखि धन्यवाद दिन चाहन्छु। र हजुरले जुन प्रश्न राख्नु भएको छ कि कसरी हजुरले आफ्नो यो पोजिटिभ एटिट्युड बिल्डअप गर्दै जानुभयो भन्ने कुरामा म एउटा सानो उदाहरण, एउटा सानो कथा सुनाउन चाहन्छु। जसमा चाहिँ के छ भने एउटा बलुनहरू बेचेर आफ्नो गुजारा गर्ने एउटा मान्छे रहेछ, जसले चाहिँ मेलाहरूमा गएर धेरै रङहरूका, धेरै किसिमका बलुनहरू बेच्ने गर्थ्यो र आफ्नो गुजारा गर्थ्यो, होइन? अनि उसले चाहिँ के गर्थ्यो भने बलुन बेच्थ्यो र कहिलेकाहीँ उसको व्यापार कम हुन्थ्यो, उसको एउटा पनि बलुन बिक्री हुँदैन थियो। अनि त्यो बेलामा उसले के गर्थ्यो भने त्यो हिलिनियम ग्यास हुन्छ है, यस, हिलिनियम ग्यासले भरिएको बलुनलाई उसले हावामा छोडिदिन्थ्यो, धेरै रङका बलुन छोडिदिन्थ्यो है। अनि त्यो देखेर नि बच्चाहरू एकदम मोहित हुन्थे, होइन? अनि हामीलाई पनि त्यो बलुन चाहियो भन्दै फेरि आउँथे, होइन? अनि उसको व्यापार फेरि बढ्थ्यो कि, होइन? अनि उसको व्यापारहरू फेरि बढ्थ्यो। यसरी नै उसको दिनचर्या चलिरहेको थियो। एक दिन चाहिँ के भएछ भने नि, उसलाई कसैले पछिबाट ताने जस्तो फिल भएछ कि। अनि उसले यसरी हेर्दाखेरि एउटा सानो बच्चाले उसको लुगा तानिराखेको थियो कि। अनि उसले चाहिँ सोधेछ, के भयो बाबु, तिमीलाई के चाहियो? अनि उसले चाहिँ सोधेछ, यो कालो रङको जुन बलुन छ नि, के यो पनि हावामा उड्छ? यो प्रश्नले नि त्यो व्यापारीलाई एकदम मन छोएछ, भित्रैदेखि मन छोयो। अनि उसले चाहिँ मुसुक्क हाँस्दै त्यो बच्चालाई समातेर भनेछ, हेर बाबु, यो बलुन छ नि, बाहिरको रङले उड्दैन, यो बलुन त यसभित्र भएको ग्यासले उड्छ। यही कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। यसरी नै यही कुरा हाम्रो जीवनमा पनि लागू भइराखेको हुन्छ, कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै रूपमा है। जसरी एउटा बलुन बाहिर रङले उड्दैन, ऊ त त्यसभित्र भएको ग्यासले उड्छ नि त। त्यस्तै गरी हामी मान्छेमा भएको बाहिरी रङ रूपले मान्छे सफल भइँदैन। मान्छे सफल हुनको लागि जुन अमूल्य चिज चाहिन्छ नि, त्यो हामी भित्रै छ कि है। त्यसलाई, त्यो चिजलाई हामीले चिन्नु मात्रै बाँकी छ, होइन? अनि जुन चिज हामी भित्रै छ, जुन चिज हामी भित्रै अन्तर्निहित छ, होइन, त्यसलाई हामीले चिन्न जरुरी छ। र आफूभित्र पोजिटिभ एटिट्युड, सकारात्मक मनोवृत्ति, जसलाई हामीले नजरिया पनि भन्छौँ, होइन, सकारात्मक नजरियालाई बिल्डअप कसरी गर्दै जाने भन्ने कुरा बुझ्न जरुरी छ, होइन? यसरी नै हार्वर्ड युनिभर्सिटीका विलियम जेम्सले भनेका छन् कि मेरो सेन्चुरीकै सबैभन्दा ठुलो खोज भनेको मानिसभित्र रहेको जुन नजरिया छ नि, त्यसलाई मानिसले बदलेर सकारात्मक ऊर्जासहित पोजिटिभ एटिट्युड लिएर अघि बढ्यो भने, होइन, उसको जीवन जस्तो छ नि त्योभन्दा धेरै बेटर हुन सक्छ, धेरै राम्रो हुन सक्छ। यसै गरी म एउटा उदाहरण दिन चाहन्छु है तपाईँलाई, मेरै साथीको। मेरो साथी हुनुहुन्छ, उहाँको एउटा बच्चा छ। सो उहाँ धेरै त्यो बच्चालाई लिएर धेरै सेन्सिटिभ हुनुहुन्छ कि कतै पनि केही दगुर्यो भने नलड बाबु, नदगुर, लडिन्छ यहाँ हो, यस्तो नगर, त्यस्तो नगर, हरेक कुरामा त्यो बच्चालाई एकदमै विक बनाइराख्नु भएको छ कि। अनि म उहाँलाई के भन्छु भने नि, यस्तो नगर्नुहोस्, होइन, भोलि गएर सधैँभरि त हामी त्यो बच्चालाई साथ दिन सक्दैनौँ नि त। भोलि गएर त उसको जीवनमा आउने हरेक समस्यासँग उसलाई जुझ्नु नै छ, होइन, हरेक समस्याबाट उसलाई बाहिर निस्किनु नै छ, होइन। त्यसैले हामीले उसलाई के गर्नुपर्छ, समस्या आउँछ तर त्यसबाट हामी बाहिर निस्किन सिक्नुपर्छ। ऊ लड्छ भने उसलाई हामीले उठाउन सिक्नुपर्छ, होइन। त्यस्तो हुन्छ। मेरो पनि जीवनमा छ नि धेरै उतार चढावहरू आए, धेरै दुःखहरू आए, होइन। यही मेरो पोजिटिभ एउटा एटिट्युड भनेर तपाईँले मलाई भन्नुहुन्छ र म त्यही कारणले गर्दाखेरि आज यहाँ छु। मैले के गरेँ भने जति पनि राम्रा कुराहरू छन् त्यसलाई मैले ग्रहण गरेँ र जति पनि नराम्रा कुराहरू छन् नि तिनलाई मैले क्विट गरिदिएँ। सकारात्मक सोचबाट हामीहरू धेरै अघि बढ्न सक्छौँ, आफ्नो लाइफलाई उत्कृष्ट बनाउन सक्छौँ, आजभन्दा अझ बेटर बनाउन सक्छौँ। हाम्रो एटिट्युडमा नै डिपेन्ड गर्छ कि हाम्रो लाइफ कुन वेमा जान्छ भनेर। सो यो कुरा हजुरमै डिपेन्ड गर्छ कि हजुरहरू कुन वे जान चाहनुहुन्छ, हैन? अब सकारात्मक एटिट्युड लिएर ऊर्जा थपेर आफूमा, हैन, आफ्नो लाइफलाई एकदमै बेटर बनाउने कि नकारात्मक सोचहरू राखेर आफ्नो जिन्दगीलाई नर्क बनाउने, हैन? जिन्दगीलाई स्वर्ग बनाउने कि नर्क बनाउने, यो तपाईँ हाम्रो हातमै छ, हैन? हामीहरूले छ नि हाम्रो बच्चाहरूलाई, हैन, यस्तो पढ्ने, ठुलो मान्छे बन्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने भन्दा पनि हामीले उनीहरूलाई नि असल नागरिक बन्न सिकाउनुपर्छ, हैन? हामीले तिनीहरूमा सकारात्मक सोचको बिल्डअप गर्नुपर्छ, उनीहरूमा हामीले पोजिटिभ एटिट्युड भर्नुपर्छ। हामीले उनीहरूको अगाडि कुनै आफ्नो छरछिमेकको मान्छेहरूको बारेमा नराम्रो कुरा गर्यो भने के हुन्छ, उनीहरूप्रति उनीहरूको त्यो सानो दिमागमा नेगेटिभ कुराहरू भरिन्छ, हैन? सो हामीले बच्चाहरूको अगाडि कसैको बारेमा नराम्रो कुराहरू गर्नु भएन, हैन? उनीहरूलाई नराम्रो कुराहरू, ए यस्तो नगर है, त्यहाँ भूत आउँछ, यस्तो नजाऊ, त्यहाँ यस्तो भूत छ, तिमीले यस्तो गल्ती गर्यौ भने नि म यस्तो गरिदिन्छु, हैन? यस्तो कुराहरू गरेर उसको त्यो सानो मनमा एउटा डर पैदा नगर्नुहोस्, हैन? त्यो गर्यो भने के हुन्छ भने बच्चा पछि गएर बच्चामा एक किसिमको डर बनिराखेको हुन्छ, हैन? उसमा चाहिँ एउटा हमेसा उसमा एउटा ऊर्जा थप्नुहोस्, सकारात्मक ऊर्जा थप्नुहोस्, हैन? You can do it भन्ने जस्तो गरेर, हैन? सो हरेक कुराहरू हामीमा भएको एटिट्युडमा डिपेन्ड गर्छ कि हामी कुन वेमा जाने, हामीले हाम्रो सन्तानलाई कुन बाटोमा लाने भन्ने कुरा तपाईँ हाम्रो हातमै छ। हस्, thank you so much हाम्रो पारस विक्रम शाह भाइलाई। हजुरको मैले यो कार्यक्रम, हाम्रो यो जुन युट्युब च्यानल छ, यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। नमस्ते।